झरक। स्पेसली चाहिँ हाम्रो सानो दिमाको चाहिँ रिक्वेस्टमा गरेर जाउँ लु, जाउँ लु, जाउँ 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 अरे। फुलको डाली डालीमा त्यही भएर दिमा खुसी छ फेरि आज स्माइल दिँदै हुनुहुन्छ।
त्यही साह्रो लप पर्ने जत्तिकै अगाडि
आयो कि होइन मेरो टाउको काट्यो होला।
को गर्नु त?
भाउजूदेखि त
कोतार छ है नम्नेको।
लु।
सुतिहाल्यो। सुत्नु त के, हामी त काम गर्नु तपाईँ। हुन्छ हुन्छ हुन्छ।
सानोदेखि नै ऊ भइसक्यो खुम्बु लिएर आएको।
दुब्बा भित्नै पर्छ क्या, नभए हुँदैन नि। त्यसो भए सोनी अलिकति थाहा न थुक्पा आगोमा खिच्नुपर्छ फेरि।
चाँदीको तुई मान्थ्यो होला हौ हेर्दा हेर्दै।
सल्लाह सुझाव दिनु होला अनि कुन ठाउँमा कुन एरियातिर कसैलाई थाहा छ भने हामीलाई खबर गर्नु होला। भुरीले चाहिँ मेरो कपाल बाँडिदिँदैछ कोरेर।
कताले खिच्नु हुँदो रहेछ?
किन नकोरौँ न भनेको झरक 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 तान्दै कोरेर अहिले यहाँ होइन भिडियो स्टार्ट गर्नु पऱ्यो भन्दै गरेको। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। समिताले चाहिँ मेरो कपाल बाटिदिइसक्यो। ऊ तल नेवार भाउजू तल छन्। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। यता ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ मकै हरियै छ होइन। अनि आज चाहिँ हामी स्पेसली चाहिँ हाम्रो सानो दिमाको चाहिँ रिक्वेस्टमा अस्तिदेखि नै कुरा गरिरहनु भएको थियो। अब चाहिँ अलिक मिलिरहेको थिएन नि त, टाइमै मिलिरहेको थिएन थुक्पा बनाउनको लागि। फेरि ठुलो दिमाले खानु मिल्दैन। ठुलो दिमाले चाहिँ पुवा खानुहुने रे, कोदोको पुवा होइन। अनि हामी चाहिँ थुक्पा खाने भन्ने सल्लाह भयो। सो आज हामी थुक्पा बनाएर खाँदैछौँ, भेज थुक्पा। अब मासु त छैन, अब भेज थुक्पा। ओहो खोलामा पानी रहेछ, कसरी तर्नु यार। जम्प गर्छु है दर्शकबिनहरू, म देखाएको दर्शकबिनहरू, म जम्प गर्छु है यस्तो गरेर। अनि आज हामी चाहिँ त्यही हो, आलु छ, मस्याउरा छ होइन, अनि जिम्बु छ, त्यसकै सुप बनाउने हो अनि थुक्पा बनाएर खाने हो। अब हामी त ठिकठिकै नै, अब खासै त्यस्तो खानु इन्ट्रेस्ट त छैन मलाई चाहिँ त्यति साह्रो। स्पेसली सानो दिमालाई चाहिँ फेभरेटै हो कि थुक्पा भनिसकेपछि थुक्पा चटपटे भन्ने चाहिँ फेभरेट हो फेरि दिमाको, सानो दिमाको भनौँ न। अनि थुक्पा चाहिँ टाइम टाइममा उहाँले बनाएर खाउँ न बनाएर खाउँ न भनेर रिक्वेस्ट गर्नुहुन्छ क्या। अरू चाहिँ भन्नुहुन्न, अब मासु खाउँ यस्तो यस्तो भन्नुहुन्न। अब त्यो त भनेर पनि ठ्याक्कै भन्ने बेला पाइँदैन नि त मासुहरू त गाउँघरमा। थुक्पा चाहिँ अब घरमै पसल भएकोले गर्दाखेरि पसलमा छ भन्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो सानो दिमाले चाहिँ अनि रिक्वेस्ट गरेर हुन्छ, मलाई चाहिँ भन्नुहुन्न फेरि, समितालाई भन्छ क्या, ठुलो दिमालाई पनि भन्नुहुन्न, दिपालाई पनि भन्नुहुन्न, समितालाई चाहिँ भनिरहेको हुन्छ थुक्पा खाउँ न जेठी आज चाहिँ भनेर भनिरहनुहुन्छ नि त। सो त्यसरी आज हामी थुक्पा बनाएर खाँदैछौँ, हेर्दै गर्नु होला। म बोल्दै बोल्दै वर आइपुगेँ। आज चाहिँ कति साह्रो एक ठाउँ बसेर बोल्नु भनेर नि, अनि वरिपरि यहाँ देखाउँदै बोलौँ भनेर हो। अनि हरियाली आज मौसम पनि अलिक खुलिराखेको छ। आज चाहिँ पानी खासै परेको छैन भनौँ न, सिमसिम पऱ्यो दिउँसो। न बर्सातको टाइममा हो, पानी त परिराखेको हुन्छ, तर आज त्यति साह्रो परेको छैन। त्यही हो दर्शकबिनहरू, हेर्दै गर्नु होला है त। यहाँ पनि हिलै रहेछ। के भन्यो अरे? ए दादा यता गयो भनेर म बोल्दै बोल्दै परसम्म पुगिरहेको। अहिले धुम्यो, अघिसम्म भर्खर घाम लाग्दैछ, यहाँ आउँदा आउँदै धुम्मी गयो। हेर्नुहोस् न, हाम्रोतिरको त यस्तो यस्तो पो छ त मौसम त। सोनियाले त अहिले दिउँसै खाना पकाइसक्यो। अनि हुनु त अहिले हिउँदो त रात परिसक्ने नि, यतिखेर अँधेरो भइसक्थ्यो। 5 बजिसक्यो, कति बज्यो?
एकछिन अल्छी लाग्छ।
ए कहाँ 6 बज्न आँटिसकेछ। ओहो
अल्छी लाग्छ र एकछिन पकाइहालेको।
जाउँ लु, जाउँ लु, जाउँ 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 अरे।
यसो गर्यो भने मजा।
उसलाई यसरी लगेर हिँड्यो भने त मजा नि, डुलायो भने त कम्ताको छ यो। ल हाम्रो घर यो फुल अस्ति काटेर यस्तो देखिरहेको छ, फेरि पलाइसक्यो टुप्पीहरू।
के खायो? ला गहुँ झारेको।
ठुलो दिनुपर्ने हक छ र,
मैले दिएको हो त्यो अघि।
हक छ र।
ठुलो दिदीले चटपटे बनाउँदै हुनुहुन्छ।
आऊ माम उखै त कुखुरा
चटपटे कसलाई? भीमुलाई?
सुली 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 हेर सुली
ए नामनाले चाहिँ बुबु खाँदै रहेछ, दुधु खाँदैछ आची गरेर अहिले गेटोले। ल म चाहिँ सामा सरदाम लगेर बोकेर हिँड्दैछु भिडियो खिच्नको लागि। एहे लाइट कहाँ पो राखेँ मैले? ए पराइ छ होला लाइट चाहिँ। यसरी फुलको डाली डालीमा तिम्रो रूपको लालीमा रङ्गाइदेऊ। आज सानो दिमाको रिक्वेस्टमा हामी थुक्पा बनाउँदैछौँ। त्यही भएर दिमा खुसी छ फेरि आज, स्माइल दिँदै हुनुहुन्छ, स्माइल स्माइल। देखिदेखेन मैले पछाडि पनि देखिदिएँ, स्क्रिन हेरिनँ, बाङ्गो आयो कि कता हो। आया यता चाहिँ दर्शकबिनहरू यहीँ समिताले लिपेको घरहरू पुरै लिपेर रेडी भइरहेको छ। बिहानै लिपेको दाउरा लिएर आउँदैछ समिता बुढी चाहिँ।
बोडी कस्तो बोडी
तरुनी मेरो बुढी,
बोडी भन्छ।
बुढी हो बुढी। ल यो चाहिँ आगो बलिसकेको छ। समिता ए सायाङ यहाँ त्यहाँ छोड्दा हो सायाङ, थुक्पा यहाँ ल्याइसकेको छु, छोड्न। काठमाडौँ कता यो बन्ने त कहाँ तराईमा होला कि कहाँ हो यो? पहिला घेरागोरी पकाउने हामी। अब हामी यो गोरागोरी उसिन्छौँ, यो सबै उसिनेर धेरै हुन्छ होला थुक्पामा त
कति
हुन्छ होला, हुन्छ हुन्छ थुक्पाले धेरै हुन्छ।
टन्नै पनि उठ्छ, टन्नै पनि उठ्छ।
यो चाहिँ मस्याउरा हो दर्शकबिनहरू, यसो नानु यो पनि धेरै नै ल्याएको थिएँ मैले।
स्याङले यो खाइहाल्छ एकछिनमा, हेर्नु न देवा खान्छ टक्क।
अँ है सायाङले खानु त खानु।
के गर्छ भन्नुपर्छ, टिप्दै हान्छ टक्किर।
ल एकैछिन भिज्छ यो मस्याउरा। ल अब समेत चाहिँ टमाटर प्याज केलाउँदैछिन्।
भ्लग पो है यो त।
अँ एकछिन लसुन केलाइदिन्छु नि त म। यहाँ चाहिँ अनुहार आएको छैन, आउँछ यस्तो बस्यो भने चाहिँ आउँछ कि
के साह्रो लप पर्ने जत्तिकै अगाडि अगाडि राख्छ
आयो कि आएन? मेरो टाउको काट्यो होला, अलि अग्लै छु क्या म, ढाडभन्दा माथि, अलि ठुलो त समिताभन्दा माथि पुगिहाल्दो रहेछु म।
त्यो दिमा छ।
टाउको काट्यो नगर नि त्यसरी।
अनि के त यसरी बस्दो रहेछ क्या, त्यो अर्कै छ नि।
तल घरमा चाहिँ को को छ?
खोइ थुप्रो हल्ला गरिरहेछ।
रक्सी बुहारी बसेको। ए आउँछ।
ऊ आइपुगेछ त्यहाँ भन्दै आउँदैछ,
अब यो मसेर दियो नि त्यसले सफा बनाइदिन्छ।
ल
पानी पऱ्यो भने जा
पानी आयो, छिटै आउँछ फेरि।
भाउजूले भनेको कुटै खान्छ फेरि।
भाउजूले लौरा ठिक बनाएको छ, अब कुट्नुलाई छिटै।
आएछ नि त कराएको सुनेर, कराएको सुनेर आएछ।
लट्ठी कहाँ छ लट्ठी?
कतिखेर पुलुत्तै गइहालेछ हौ न।
अब
होइन कहाँ गयो कति चाहिँ आँखा झिमिक माल गायब यार। म चाहिँ भाउजूको पछि पछि गएर भाउजूसँग छ होला भनेर पर
कहाँ गयो स्याङ?
कहाँ गयो? खोइ हिजिस हिजिस नै।
ए चक्लेट त ल्याइहालेछ
फेरि चक्लेटै लिएर आएछ। यो त जुगा पर्छ है कसम पनि होला, यो त जुगा परिसक्यो होला।
खोइ के खायो?
होला
चक्लेट खाएको खाएकै दाँत किराले खाइसक्यो होला।
खोइ कुटुम
यसले त्यति चक्लेट त अरू बच्चाले कसले पो खान्छ होला र।
यो गाउँमा।
कुटुम के भयो?
ब भन्दैछ
डुल्ने किन डुल्नु?
भयो डुल्दिनँ मम्मी भन्छ।
ए त्यहाँ पो खै।
बाबा बोलाउँदैछ फेरि।
डुलुवा रहेछ यसको नाम त।
अचेल त निकै नै उसको खुट्टा लाग्दो रहेछ कि।
ल दालमा सिटी गइसकेको छ, एक सिटी चाहिँ अब पाक्न आँटो।
बुलु बन्तु बुलु।
ए नहल्ला न मलाई सायाङ, ए सायाङले मलाई हल्लाएर बिजोग बनायो नि यार। तर्सिन्जेल भयो।
अनि किन गएको त त्यहाँ?
अहिले कसलाई कुट्ने? सायाङ नै कुट्नु? नकुट्नु कि कुटौँ? हो पर बस है, हो त्यहाँ बस है। हो पागल हो, त्यस्तो धेरै हिलिफिली चाहिँदैन हौ उसलाई त।
पाएको होला है।
के अरे थुक्पालाई त।
के छ हौ?
हो सर
पिरा अलि चाहिँ धेरै चाहिन्छ कि।
हो त्यहाँ थपक्कै बसिरहेको। ए भाउजूले पिरा,
ए मलाई अमनीले देऊ त खै
भाउजूले पिरा लगिदिने,
ए भाउजूले पिरा।
पिरा पो माग्नु गएको रहेछ केटा त।
टाउको टाउको ठोकिएछ छ फेरि ठक्को गर त।
भाउजू देख्यो त पिरा बिना बसेन।
हो अमनी हो, यत्तिको चाहिँ हुनुपर्छ क्या तिहार भएपछि नि, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ है।
भाउजूले पिरा ल्याइदिएको माया गरेर। उम्लेको छैन, अलिक उम्लो चाहिँ उठ्नु उठ्नु।
भोलि 19 गते।
फाटिगएको छ, त्यो नखोल्दा हुन्छ।
तिम्रो चाहिँ कहिले गरे, भोलि कि पर्सि भयो?
ऊ फाटिगएको छ। निन्द्रा लाग्यो नाम नाङलाई सुतेर उठेको होइन?
एकछिन सुतेर
म त्यत्तिकै त्यत्तिकै भयो। नाम त कति हेर्छ म स्याङ भन्दा
पल्लो घरको पर्सि 20 गते चाहिँ पल्लो घरको
हो
फेरि
हलीहरू
म मात्रै खाने। ए न हाल न। ऊ भाउजूलाई के
यसको गएको क्या टाइम यो कुन होला
के
कमाइले बोकिन्छ।
त के पोख्छ यो घेरी पो रहेछ। यहाँ दुईटा दिएको छैन, कसले कहाँ डढाइ पुऱ्यायो।
के गरेछ यस्तो? छैन यी, छैन यी त्यो बोतल किन निकालेको?
दुई कलर
छैन क्या यी छाफुई सकेको।
दुई कलर आदि
ने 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 लैजा लु त्यसो भए। यता हेर,
होचाची
कोतार छ है नौले।
मैले त यहाँ कोठा त ल ल हाँस्दैछ।
नगर हजुर।
आज मुङ्गेनी के जति दिदी कान्छी आवासे म पर्सि आउँछु भने
हो
पानी अलिक थोरै भएछ नि।
सुँगुर त हो।
लु पक्र त। धर।
लु।
म त तल ढुकुरे डाँडातिर छु हौ मामा।
भयो भयो, खै म पक्रिन्छु, ढुङ्गा हुन्छ।
माइला गएको, म तल झरेको छु।
म चाहिँ यहाँ पखाल्नुको लागि पानी थाप्दैछु थुक्पा पखाल्नुलाई।
अनुहारमा देखियो।
सायाङ कहाँ छ?
उठाउन अब धेरै छ
म अर्को छ
ल, धेरै पछि हालिदिउँ हालिदिएँ।
त्यहीँभित्र हालिदिउ न थुक्पा।
1 केजी थुक्पा
2 केजी पो त।
भर्खरै 1 केजी निकालेको, 2 केजी थुक्पा, 2 केजी 3 केजी पानीसम्म त 3 केजी हुन्छ नि त।
ए त्यो पानी चाहिँ यता बाल्टीमा खनाइदिनु।
लु है जेठी।
ए यहाँ मुस्काउनु कतो अछिमा?
भाती भिङको अहिले
ए हाल्लो। ए
ए र त थिएन यो डेक्ची।
दिमाले मागेर लगेको।
ओ च्याट्ट पारा खनाइदिउ न, त्यहीँ माथि भइहाल्छ पट्टै हो।
फेरि यसमा धुनुपर्छ।
ऊ भित्र मम्मी जाउँ, मम्मी जाउँ।
लारे पल्टेको नि त्यो सायाङ
को लारे पल्टिँदैछ फेरि?
लारे पल्टेको यहाँ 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 गरेर झरा गर्दैछ हावा तालमा।
हावा त आँसु बिना रुन्छ र स्याङको हिलो फेरि
ल हामी चाहिँ थुक्पा मजाले चिसोमा धुँदैछौँ। हाम्रोतिर चिसो छ नि त, पानी एकैछिन भइहाल्छ। अब अनि रस बनाएर खाएर सुतिहाल्ने हो। सुत्नु त के, हामी त काम गर्नुपर्छ। आज त म त एडिट गर्नै पर्छ त। एडिट भोलि नै गर्नु पऱ्यो भिडियो एडिट यो।
बुढीलाई ए म चाहिँ बुढीले भनेको छु।
भोलिलाई भन्छु।
भरे समिताको पेटभरि भात ए ढुक्क हुन्छ।
ल दर्शकहरू, हामीले थुक्पा धोइसक्यौँ च्याट्ट पारामा होइन, दामी गरी च्याट्ट पारामा प्याज
थुक्पाको बिल हेरेर 15वटा छिर्छ है इट्टा काटन।
कति मराउनु
अँ त्यो नि 13वटा चाहिँ 13।
दिमा चाहिँ के पकाउने भन्नु त?
अलिक उता म यो गर्छु,
ओहो टिप्नु जेठा, माफी गर्छु हौ, खिच्नु न मात्रै।
तिमीले गर्दा धेरै टाइम लाग्छ जस्तो लाग्यो।
रातभरि पकाउँदै खानुपर्छ।
खै
जेठा पखाल ल्याउनु यो।
के टमाटर?
भोलि चाहिँ ऊ खानुपर्छ मुन्टाहरू।
टमाटर यति हाल्ने, म चाहिँ टमाटर पखाल्नु। टमाटर
घाम लाग्यो भने सिस्नु, नभए मुन्टा खानुपर्छ हौ। घुरेनतिर रहेछ, मैले टन्नै रोपिरहेको।
yes yes, good good, यो राइट बुढी।
खतरा उको मुन्टा छ के अरे,
फर्सीको मुन्टा,
फर्सीको यत्रो यत्रो। मैले छिटो छिटो बनाएर जाम कि नजाम हौ, मलाई त टेन्सन पर्दैछ।
फर्सीको मुन्टा भदौतिर जाउँ नत्र।
मेरो बर्थडेमा
ए तिम्रो बर्थडे पो पर्छ नि त्यतिखेर त, दिक्केल जानुपर्छ त्यो त।
वृद्धिक तेल, वृद्धिक तेल चाहिँ जाऊँ न पर्सि कुर्सीतिर तपाईँ बस्दा
लड्यो भने चाहिँ
झर्नु नि। गिफ्ट आउँछ नि, गिफ्ट के भन्छ कहिले पो 22-23तिर दिपेला नि।
गाह्रै छ हौ। जानुपर्ने त यो असारमा हो। दर्शकबिनहरू, तेल हाल्नु पर्यो अब।
तपाईँहरू पनि 22
उपचार गर्नु जानुपर्ने खै
तपाईँ मेरो 22
कसको पो गर्ने, मेरो पनि गर्नुपर्ने, समिता पनि गर्नुपर्ने, दिमाको पनि गर्नुपर्ने, गाह्रो छ हौ।
तपाईँ दिक्क जानु जुन 22-23
जानु पर्नेको काम छ।
जाउँ न
मेरो नि एमआरआई गर्नुपर्ने छ, सुई हालेर
सँगै जाउँ न बिहान नै। तपाईँहरू त्यही दिन गयो त्यही दिन फर्किनु हुने
होइन बस्नु कति दुःख गर्नु सोनिया, अस्ति नै लडी झरेर तल्लो गएर
बस्ने एक रात त कति आतिनु क्या,
खै ए अस्ति
खालि हतारमा त हतारै हुँदो रहेछ कि। त्यही दिन गयो त्यही दिन हुन्छ लास्टै।
लडी झरेर झन् झनै मरिँदैछ।
जाने भए बिहानै जानु हुने होला गएको दिन त।
जाने छिटो जाने
अँ बिहानै।
टिका बोल, टिका बोल, हो किरा हो
अनि फेरि भोलिपल्ट चाहिँ बिहानै
त्यो
किरा भन्छ।
हिँडिहाल्नु।
ल हामीले प्याज, टमाटर, आलु, न्युटोला सबै काट्यौँ।
तेरो खाएर भाउजूले खोइ आँ गर त, आँ गर, आँ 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 दाँत देखा न, खोइ कहाँ कहाँ आयो भयो,
प्याज हाल, डढी जाने रहेछ हाल हाल।
उता ल्याउनु न।
तपाईँ हुन्छ हुन्छ हुन्छ। मका
अल्मली गएँ आँखामा के भयो,
मका न्युटोला खमाकी टमाटर।
झनै मरे।
खै कति खायो? कति खायो भने
गेट हान्नै त आउँछ आयो झनै मरे।
ल टमाटर हालियो। कहिले
टमाटर हाल्यो।
छेत्री बाहुन भनेको एउटै होइन।
न्युटोला
छेत्री अर्कै बाहुन बाहुनहरू।
मिठी मिठी कसको हात चिराउँदैछ? कहाँ कहाँको लट्ठी मेरो यहाँ पो रहेछ।
यता
ऊ पर बस्नु त त्यो बटन नगर्नु न, त्यहाँ खल्ती लाउनु छ।
ढाँचा बनायो।
ढाँचा सम्पिचाउ खाजा।
भर्सो बनाइदिएको भाउजूले।
उसले नै दिने अरे।
भोस्टे ल्याएको।
भोस्टे बोकेर ल्याएको अस्तिको त्यो।
रोज चाहिँ बाँच्दैन भाउजू।
खै त जग्दैछ कि मर्दैछ हेरेको छैन छैन।
रोज त मरिगएको थियो है।
ओली गएको थियो अहिले नै त।
यहाँ हालिदेऊ है जेठा।
मै
खै गेडागुडी पनि
मन लाग्छ, तिमीलाई अल्छी लाग्छ।
अब हेर झोलै एकै गरेको हो, यतिकै थोक्का मात्रै।
छैन।
गेडागुडी पनि अलिकति मात्रै हाल्ने।
त्यो बेचल गर्छ। झिक झिक लु ल म दिन्छु।
पानी पनि हालिदिउँ है।
हालिदिउँ न।
अब झोल हाल्ने बेला भइगयो नि।
फुइया खाइ फुइया। ऊ पर भूत आयो छाया अघि लगाउने।
ल अलिक कराई चाहिँ सानो भयो दर्शकबिनहरू, झोल चाहिँ थोरै हुने भयो नि।
ऊ
कराई चाहिँ सानो भयो है, ठुलो कराई लडी गयो। ल थुक्पाको रस रेडी दर्शकबिनहरू।
हरिले अलि पानीमा जानुहुन्न भाउजूले।
अझै त्यहाँ
कहाँ छ भात?
अब पुलु पुलु
कहाँ छ भात?
उम्ल्यो उम्ल्यो तरकारी उम्ल्यो।
यसको कहाँ खुस्कियो? यता एकचोटि।
अलिक लगाउनु पर्छ नत्र लागेन भने, किन थुक्पासँग खाने हो नि त।
ए आज आज दाल लगाइदेऊ भाँडामा सैला हो सैला।
यति खर्तेको। ल अब तरकारी पाक्यो दर्शकबिनहरू, अब हामी थुक्पा खान्छौँ।
सोही सोहीलाई भन्दै नजाऊ पहिले।
लु पर गाह्रो नाच। सैला हो सैला ऊ पर पर भाउजूको छेउमा बस।
लु यहाँ आऊ त छाया,
सोही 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 सोही।
यहाँ अनि जाऊ अनि नाच्नु।
ओइ ओइ ओइ।
पचाउने भइने हौ।
त्यसले चाहिँ थोरै मात्रै झोल हाल्यो।
पछाडि चाहिँ छोटो हुँदो रहेछ त्यो टोपी त।
लु यहाँ बस।
यो चाहिँ हाम्रो सोनिया बहिनीको लागि चट्ट पारामा, अनि सायाङको लागि पनि के हो।
ऊ आयो आयो।
ल
तिमीलाई त दिएन, पुष्पा दिएन।
प्याज खान्छ।
लु भयो, खाऊ अब।
नुन लागेको छ नि।
अलिक कासा कुसुक बाँध्नुपर्छ।
सानोदेखि नै ऊ भइसक्यो, खुम्बु लिएर आएको थियो।
खै गइ नाम नाङलाई बान्नु।
त्यत्रो पो रिमी हो नजर।
कुकु यहाँ बाँध्नुपर्छ नि, तल चिसो हुन्छ। यहाँ उठ्ने मनै लाग्छ।
मुटुभरिका सपना
खाना खान्छौ?
साँचेर।
कुकु हान्छन् न हान्छन्।
लु पस्काउन दिमा र दिपालाई दिपा मानी हो। ल अब सानो दिमा र दिपाको लागि नि पस्किँदैछ।
एकैचोटि हाल्छ मुकबाङ गर्ने र दिमा आज अस्ति
यसो टुर्को पारेर लपुन फलाला फलाला खुवाउनु।
दिमालाई यो, दिपालाई यो दुबा भित्नै पर्छ क्या, नभए हुँदैन नि।
ए
त्यसो गरेर आमामा खतरा भयो नि त, झुली पो भयो त।
ला गयो
थालमा पनि चुली भयो भने बाटोमा चुली हुन्छ होइन, थालमा पनि चुली नै भयो त नि।
लु दिउँ है।
हातैले खाने हो दिमा?
हातैले नानी सकेपछि नि त म त खाने
हो हातैले सजिलो हुन्छ,
रस मात्रै
हो त्यति छ।
धेरै नदिनु। यो रस पनि त्यो मसेर मसेर मात्रै छानेर दियो है, त्यो आलु होइन।
आलु है त्यो नदेऊ है। हो हुन्छ त्यति एउटा सानो सानो।
खाना बनाऊ भनेको खासै खानु मन छैन अरे। हजुर अँ हजुर अँ अँ
कमी छ।
हो म सानो नानी रहेछ त।
कति मजाले खाँदो रहेछ।
खान्छ नि त्यसले पनि आँ गरेर खान्छ।
रस थाहा छैन अलिकति।
मलाई त मिठो लाग्छ।
आमामा भात जस्तो दिनुभयो त तिमीले त।
तर खाँदा पनि खानु तपाईँहरूको भात।
ngako मसा
के छ र?
असी असी बिहानै असी।
दिमालाई खुसी बनाउनु पर्यो नि।
आज आज कचा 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 माने। ओ म त
यति खाँदा नभएर
हेर्दैछ तन्की तन्की त्यसले पनि कम्ताको छ त। दिपा खोइ आएन त, सेलाइसक्यो। दिपा रिमा दूर हो, छिटो खानु नि हो। आत्तिएको त हेर न, त्यो बर्कीले अलिक दिएन हो, बर्की अलिक दल उँधो तान्नु हो त्यसरी।
हामी त तिनजना, दसैँ तिहारको बेला मात्र हो चारजना हुने, घरमा अलिक धेरै हुने हुन्छ, नभए दुईजना एकजना हुन्छ।
सोनी अलिकति थाहा न थुक्पा।
म त पुगेर पर भात खाएको
भातमा खाने नि बरु,
माम खाने रे सोनी, सोनी माम खाने र गएर
हामी धेरै खाँदैनौँ न के। दिपा पनि त्यतिमा पुगिहाल्यो।
धेरै पछि थोप्पा खाएको।
दिपा खोर्सानी चाहिँ कता पुग्नु कुनसम्म खोर्सानी खान्छ। खानु पर्यो सानो।
ल हाम्रो दिपा पनि आइपुग्नु भयो, हात खुट्टा धोएर।
खाना हेर्दा म त खाँदैछु।
धेरै भयो
धेरै भयो र खासै मन पर्दैन कि दिपालाई, त्यही भएर हो।
खानु नखानु दिपा।
ल, फेरि हो त्यो
फेरि त्यो हो त्यस्तै गर्छ क्या बाबा पछि चाहिँ,
यो त
त्यही गरेर अनि डिस्टर्ब गर्छ। हिजो चाहिँ त्यही भएर अगाडि सुताइदिएको।
अघि हौ।
ए अघि बिहान भयो त नि भयो अरे फेरि त्यहाँ चाहिँ
फेरि पोखा अनि कसरी खानु
पोखा भने खाएको खाएकै हो।
पिरा, अब पिरा त
पिरा चाहिँ के गर्नु पर्यो त्यहाँ अब
त्यहाँ माथि अग्लो हुने हो।
लड्नुलाई?
फेरि लड्छ, देखेन।
कसको खिचेको?
ल्यात्त ए दिपाले चिखानु,
बसेर खानु न दिपा।
त्यसले खानै दिँदैन के। म चाहिँ यता खिचिरहन्छु, समिताले खाइसकेछ है दर्शकबिनहरू।
खाइसक्छौ?
आगोमा खिच्नुपर्छ फेरि, त्यो तातिन्छ नि त।
यहाँ झरै।
हो दिदीकोमा
झन् तराईतिर खिच्यो भने त गरम ल।
खुवाउनु है त्यसलाई पनि उ गर्दैछ है, नाम नाङले माग्दैछ।
सबै लागेछ सुकेतिर।
दिदीलाई किन पिटेको?
दिदीलाई भोलिदेखि चक्लेट दिँदैन।
दिदीले चक्लेट दिँदैन तँलाई अब हेर्न, तँलाई दिदीले चक्लेट दिँदैन हेर्न, कुर्दै गरे है।
नलाज
ए झन्डै नै झरेको
हो डबल बस्नु खोज्छस् नि,
स्याबास स्याबास।
त्यसो हुन्छ। दुईपट्टि पक्र्यौँ न मात्रै
नभए झरी गएको केटो बस्छस् पिरामा, त्यस्तो हुन्छ।
भुइँमै बस ल, लड्छ लडिन्छ।
झस्याङ भयो नि त केटो। ल लडी गएँ भन्नु होला एकचोटि त।
हो त्यस्तो अस्ति म ब्यागदेखि लड्दाखेरि झन्
ऊ तल बस है त मम्मीसँग भरे फेरि।
तलै बस ल, ल फेरि भयो,
फेरि लड्छ है।
फेरि लड्छस् ल। हो यहाँनिर हो।
दिमागको चाहिँ मुख पनि दारो जारिसकेको छ।
झोल पनि
दादा त्यो सानो ढल्किँदैछ दिमा। दिपालाई खानै नदिने रहेछ।
दिँदैन सायाङले
कुटै खान्छ फेरि यतिमा।
थाहै छैन।
लु भयो भयो खानु न, यत्रो कसले खान्छ भरे।
म पनि जानु पऱ्यो भोलितिर।
यो झन् आँटो दिमा खोइ हात छ।
भयो।
के पनि थपेर हो।
ल पुग्छ। दिपालाई रस हालिदिउँ कि भयो लु तिमीलाई।
भयो।
दिमालाई चाहिँ पुग्छ रसलाई। रसलाई नि खाइबा पुग्छ अरे, पुगेन भने माग्नु है।
लाए।
यो चाहिँ के भयो यसलाई चाहिँ? तेरो सलले अप्ठ्यारो गर खै।
म त निकालिदिउँ त, खै निकालौँ।
यो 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 लु, यो अलि अप्ठ्यारो भयो क्या यसलाई।
अस्पत भयो।
फेरि यहाँ नाम्लोमै राखेको छ अनि यो कोक्रै बाङ्गिरहेको छ कि ऊ त्यो उ ल्याउने स्यु सोठे चाहिँ ऊ त्यो यसले त हुँदैन हौ, यसले त हुँदैन, सठेले चाहिँ हुन्छ बरु, यो हुँदैन।
हुन्छ यत्तिको हुन्छ। खै यो रुमाल निकालिदिउँ। अस्पत भयो ल। आमा आमा चिन्ने भइसको ने ए
त्यो चम्चीले भात खुवाइदेऊ त, चम्चीले भात खुवाइदेऊ त खान्छ कि। यसलाई त्यो मस्याउरा पनि खान्छ होला, यसलाई ल्याइदेऊ त नि। आ आ आ अँ अँ ल्याउ त, मस्याउरा खान्छ होला हौ।
नाम नाङलाई
आलु पनि त्यो थालमा हाल्ने बानी छ कि आमा जस्तो सम्झिन्छ कि। अनि मिठो छ, मिठो छ। ए खै
खै त म दिन्छु हातले।
सिमीको दाना देऊ न, सिमीको दाना यसो किचाएर सिमीको दाना चाहिँ।
एकछिन रु, केही हुँदैन, रोएर मरिँदैन है। यो त 7 महिनामा कस्तो चिन्ने भयो आमा है।
ल यो चाहिँ मेरो थुक्पा हो, अब म पनि खाने हो, तताएको है सेलाइ भएछ र।
म मुई तेम्लोले त्यो मात्रै त कुन
सबैजनाले खाइसक्नुभयो,
म चाहिँ खानुको हो कि कस्तो?
बोल्छु।
खाने भए खाउँ न, के छ र।
खुवाइदिनु नि,
हेलो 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 के फोन भयो त है केटाकेटी
झरिगयो त।
दिनु हुँदैन बच्चाहरूलाई।
तानु कसा कसा कन झुला
मिठो भएको छ।
चाँदीको तुई मान्थ्यो होला हौ। के छ
खोर्सानी
अब कुडा कति राम्रो हौ नाम नाङ त।
ल त अघि भेन्टिल काली मलाई यो यसो यसो मिलाए सानोमा मिलाएको भएर यहाँ अलिक तानिदिएको भए कम्ती सम्झिलो हुँदैन थियो नाति त भन्दै थियो
तर त आफै बन्दै जाँदो रहेछ क्या ठुलो भएपछि।
बोजूहरूले नि
स्याङको नि त्यस्तै निक्लेको थियो, अलिक बसेको छ त पहिलेको अन्त।
नि
त नाक चाहिँ त्यस्तै होला नेकको।
ए नाक तेल पनि छैन होला त्यो त।
छैन त्यहाँ तेल।
त्यो खाने तेललाई दियो नि अलिअलि
ए छ होला। रस हालिदिउँदैछ,
रस चाहिँ ल्याइदेऊ अलिकति, एक डाडु खानु।
जामारुमको तेल भने चार पोका पेसाको
रस चाहिँ एकदम टेस्टी भएछ, एक डाडु खानु पऱ्यो भन्दैछु। तातो तातो। ल ल भयो धेरै हुन्छ, नगर न।
खानु न।
अँ
किन खेपा त्यो
धेरै भयो क्या,
चाखे भयो कति भयो?
भयो भयो भयो, चारके भइसक्यो भइसक्यो। भोलि खान्छ क्या दिपाले त्यो
अलिकति चाखे भयो। अहिले चाहिँ कस्तो दिमाग छैन कि क्या। यसले छोपिन पनि दिमाग।
तरकारी चाहिँ मिठो लाग्यो मलाई।
22 दिन थिएँ लो मन तुवर नखिन्छ बाहिर छ एक पोका
आहा रस चाहिँ टेस्टी भयो हौ, जाडोमा खाने खालको अब।
कसले पकाएको त?
समिताले
अब समिता होटल खोल्नु लाउनु पऱ्यो।
अँ होटल आउनु नि सबैजना आउनु नि। आऊ भाउजूसँग।
लु त पर
त्यहाँ मम्मीले नदिने रे, नदिने भन्ने त राम्रो लाग्छ।
दर्शकबिनहरू कमेन्ट गर्नु होला है, अब
दादासँगै बस लु।
काठमाडौँतिर एउटा रेस्टुरेन्ट खोल्ने विचार छ,
नाम नाङ्गी सबैले देख्न सक्नुहुनेछ कस्तो ह्यान्डसम भइसक्यो हेर्दै हेर्दै।
कस्तो हुन्छ सल्लाह सुझाव दिनु होला। अनि कुन ठाउँमा कुन एरियातिर कसैलाई थाहा छ भने हामीलाई खबर गर्नु होला।
ऊ दादा भन्
अब रेस्टुरेन्ट खोल्नु पऱ्यो,
माग्दैछ दादाले।
यो युट्युब चलाएर भएन।
ठुलो दिमा चाहिँ ला, ठुलो दिमा चाहिँ केमा लगाउने काम।
ला मरिगयो नि, अब जस मात्रै पाइँदो रहेछ।
म चाहिँ भाँडा धुनेमा
अहिले सानो दिमाले भनेर मन दुख्यो कि के।
ब्याटिसक्यो दर्शकबिनहरू,
सानो दिनमा चाहिँ के भन्नु
बिदा माग्न आँटेर। ल दर्शकबिन हामी चाहिँ यता वर आइसक्यौँ। खाना साना भन्दा पनि थुक्पा खायौँ भनौँ न। खाना चाहिँ आज हाम्रो खानै भयो।
म पो हल्का रहेछ।
यत्रो चप्पल अरू भुके चप्पल लाएछ त्यो कालो।
कहाँ मैले भोको चप्पल लगाएको छ?
अनि मिठो भएको थियो थुक्पा चाहिँ होस्, अब रस चाहिँ मिठो भयो, म त्यही भएर रस चाहिँ थपेर खाएँ। अनि थुक्पा चाहिँ अलिकति उब्रेको छ, बढी भएको छ, त्यो चाहिँ भोलि उसले भुटेर खान्छ है।
यति यति एक घाँस।
अनि दिमाको त अलरेडी अलिकति छ, त्यो पनि खानुहुन्छ होला। भन्दै आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छौँ होइन। अब आज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, गुड नाइट सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गरिदिनु होला।
नयाँ हुनुहुन्छ भने Samita Rai, Kedar Rai, village environment 3वटा channel subscribe this channel.